ओके, नमस्कार। म प्रेम तुम्बापो, आरटिआरके च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो सेवा छ। मैले आज त्यस्तो खासै नयाँ चिज लिएर आएको छुइनँ, तर पनि महत्त्वपूर्ण चिज लिएर आएको छु, जो हामीले हाम्रो नेपाली समाज, हाम्रो नेपाली कल्चरमा प्रायः हामी यस्ता चिजहरू चाहिँ बनाएर हामी पछि चिजको लागि चाहिँ हामी प्रयोगमा ल्याउँछौँ। त्यो चाहिँ के हो त भन्दाखेरि हामी यसलाई चाहिँ तामा भन्छौँ, मेसो पनि भनेर भन्ने गर्छौँ। सो यो मेसो चाहिँ मैले खास यो आज यसको सानो भ्लग मैले बनाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि, अब यो बनाइरहेको हो पहिले पनि होइन, तर यसपालि चाहिँ अलिकति यसको चाहिँ स्टोरी अलिकति पृथक छ। म यो विषयमा चाहिँ अलिकति सेयर गर्न चाहन्छु तपाईँहरूलाई। सो यो तामा चाहिँ नि विशेष गरेर हाम्रो विद्यार्थी, डिप्लोमाको विद्यार्थी जो हाम्रो नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूको प्यारेन्ट्सले चाहिँ माथि निकै धेरै टाढाबाट कोसेली स्वरूप यो तामा ल्याइदिनु भएको रहेछ। सो उहाँहरूलाई म यहाँबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु कि तपाईँहरूले सम्झेर ल्याइदिनु भयो यो कोसेली। सो यो तामा चाहिँ मैले अब रियल थियो, अहिले मैले सबैलाई कटिङ गरेर चाहिँ यहाँ मैले साल्ट र बेसार लाएर मैले मिक्सअप गरिसकेको छु। अनि त्यस्तै गरेर हामीलाई कोसेली स्वरूप चाहिँ नि यो हेर्दै हुन्छ लटरम्मै होइन, यो अकबरे खोर्सानी, यो एकदमै प्योर लोकल अकबरे खोर्सानी, गाउँबाट आएको लोकल अकबरे खोर्सानी। सो एकदमै राम्रो छ होइन, मिठो छ। अब यो एकदमै प्योर अर्ग्यानिक टाइपको छ, किनभने त्यहाँनिर मल अहिलेसम्म पुगेको छैन, त्यस्तो ठाउँबाट आएको चिज हो। यो विशेष गरेर तपाईँको केराबारीदेखि निकै माथि जानुपर्छ, राजारानी साइडतिर, धनकुटा भन्छ त्यसलाई। सो त्यो साइडतिरबाट हामीले लिएर आएको। अनि त्यस्तै गरेर हाम्रो यो यस्तो यसलाई भन्छ रुख टमाटर भन्छ, यो रुख टमाटर पनि उहाँहरूले चाहिँ ल्याइदिनु भएको, यो स्याम्पलको रूपमा यो धेरै नै छ। So thank you so much, जो तपाईँहरूले चाहिँ हामीलाई माया गरेर, प्रेम गरेर होइन, हाम्रो आरटिआरके होटल स्कुललाई सम्झेर तपाईँहरूले चाहिँ यो ल्याइदिनु भएकोमा हजुरहरू सम्पूर्ण परिवारलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, thank you so much भन्न चाहन्छु। र मैले यसलाई चाहिँ अलरेडी मैले यो अब तामा सिम्पल छ, जेनरल छ होइन, यसलाई हामीले स्लाइस कटमा कटिङ गर्ने, बाँकीको ऱ्यासेस चिजहरूलाई कटिङ गरेर फ्याँकिदिने र त्यसलाई चाहिँ हामीले यसरी रोल सेपमा पनि कटिङ गर्न सक्छौँ होइन, कसैलाई यस्तो पनि दिन सक्छौँ, हामीले स्लाइस पनि गर्न सक्छौँ होइन। सो यो चिजलाई चाहिँ मैले के गरेको छु भने करिब लगभग चाहिँ नि आधी घन्टाभन्दा बढी भयो। यसलाई चाहिँ मैले चाहिँ नुन र बेसारमा चाहिँ मोलेर चाहिँ मैले यसलाई राखेको छु र यो निकै गलिसकेको अवस्था छ अहिलेको अवस्थामा आइपुग्दाखेरि। र यसलाई चाहिँ मैले एउटा भाँडामा यसलाई मैले भर्न गइरहेको छु। सो तपाईँहरूले पनि यसलाई यसरी तयार गर्न सक्नुहुन्छ। र यो चाहिँ जब तयारी हुन्छ, यो जब फर्मेन्टेसन, यो फर्मेन्टेसनको लागि हामीले राख्दैछौँ, जब यो तयारी हुन्छ, तयारी भएपछि सो यसको स्मेल चाहिँ लगभग एराउन्ड तपाईँको 1 किलोमिटर जतिको सिनेरियोमा चाहिँ फैलिन्छ। र यो तपाईँहरूले चाहिँ अचारको रूपमा खान सक्नुहुन्छ, यसलाई करी बनाएर खान सक्नुहुन्छ होइन। हाम्रो नेपाली उसमा भन्ने हो भने तपाईँको तिहुन बनाएर खान सक्नुहुन्छ होइन। तपाईँलाई आलु तामासँग मिक्सअप गरेर तपाईँले आलु तामाको झोल बनाएर खान सक्नुहुन्छ। धेरै तरिकाले खान सकिन्छ यसलाई, यो तामालाई, किनभने यो तामा पनि सबै चिजहरूसँग मजाले मिल्छ। अनि यसलाई हामीले एज वेल एज कोही अब नन भेजिटेरियन हुनुहुन्छ भने तपाईँले इभन यसलाई मासुसँग पनि मिक्सअप गरेर खान सक्नुहुन्छ र यसको दामी नै डिलिसियस टेस्ट हुन्छ। Specially it's gonna to be a pork meat. So pork मिटसँग एकदमै राम्रो हुन्छ। र यसलाई हल्का यसरी खाँदिदिने होइन। र हाम्रो यो मेसो तयारी हुनलाई अब यसलाई हामीले करिब हामी हप्ता दिनसम्म यसलाई फर्मेन्टेसनको लागि छोडिदिन्छौँ। हुन त यो 2-3 दिनमा पनि उठिहाल्छ, तर best of the best result जति पुरानो हो त्यति राम्रो हुन्छ। त्यो तरिकाले हामीले खान सक्छौँ यसलाई बनाएर। मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, यो धेरै चिजहरूसँग चाहिँ यसलाई मिक्सअप गरेर विभिन्न तरिकाले विभिन्न इन्ग्रिडियन्ट्सहरूमा विभिन्न चिजहरूमा हामीले मिक्सअप गरेर खान सक्छौँ भनेर हामीले भनिसकेका छौँ। सो डेफिनेटली तपाईँहरूलाई आज मैले यसको मेसोको अचार लाउनुको मुख्य उद्देश्य तपाईँहरूलाई मैले अघि यसको कोसेली फुका गरिसकेको छु। र स्पेसली हाम्रो विद्यार्थी जो डिप्लोमाका विद्यार्थीहरू छन् कलनरी आर्टका, उहाँहरूको प्यारेन्ट्सले ल्याइदिनु भएको सप्रेम यो उपहारलाई सम्झनामा कैद गर्नको लागि मैले आजको यो ब्लग बनाएँ। सो हाम्रो आरटिआरके च्यानलमा हामीले यस प्रकारका धेरै भ्लग्सहरू हामीले निर्माण गरिसकेका छौँ, जो ट्राभल भ्लग्स हुन्छ होइन, हामीले चाहिँ पर्यटनका भ्लग्सहरू भए होइन, हामीले चाहिँ मौलिकताका कुराहरू, संस्कार संस्कृतिका कुराहरूको विषयमा हामीले उठान गरिरहेका छौँ, खाना पर्यटनको विषयमा हामीले उठान गरिरहेका छौँ। सो यसलाई निरन्तरता र साथ र सपोर्ट गर्नुहुन्छ भन्ने मैले सम्पूर्ण सब्सक्राइबरप्रति मैले चाहिँ पूर्ण आशा गरेको छु। र यहाँहरूकै माया, यहाँहरूकै सल्लाह, यहाँहरूकै सद्भावको कारणले गर्दाखेरि हामी पुनः फेरि अझ हतोत्साहित हुनेछौँ, अझ हामीलाई प्रेरणा मिल्नेछ। सो हामीलाई सपोर्ट गरिराख्नुहोस्, हामीलाई प्रेरणा दिइराख्नुहोस्, ताकि हामीले नयाँ नयाँ कुराहरू जुन लुकेका कुराहरू छन् त्यो तपाईँहरू माझमा हामीले ल्याउन सकौँ। र यसका लागि आरटिआरके च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र आरटिआरके च्यानलसँगै रहिदिनुहोस्। त्यसका लागि आरटिआरके च्यानलसँगै रहिदिनको लागि साइडमा बेल आइकन हुन्छ, त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। So you always be with us forever, because हामीले उठाएका जति पनि कुराहरू तपाईँहरूको माझमा डाइरेक्ट आउनेछन्। So keep supporting, keep inspiring us. So thank you so much र specially thank you so much हजुरहरूलाई यो कोसेलीको लागि। मैले अघि पनि देखाएँ तपाईँहरूलाई होइन, यहाँ हाम्रो अकबरे खोर्सानीहरू छन्, रुख टमाटरहरू छन्, धेरै छन् जो एकदमै लोकल गाउँको अथेन्टिक चिज होइन, र एकदमै I feel luckily. So once again thank you so much भन्न चाहन्छु। र हाम्रो नेपाली खानालाई, हाम्रो मौलिकतालाई, हाम्रो पर्यावरणलाई, हाम्रो पर्यटनलाई, हाम्रो फुड टुरिज्मलाई, हाम्रो रैथाने खानेकुराहरूलाई माया गरिदिनुहोस्, हाम्रो मौलिक संस्कार संस्कृतिलाई माया गरिदिनुहोस्, सपोर्टिङ गरिरहनुहोस्। डेफिनेटली हामी नयाँ नयाँ कुराहरू तपाईँहरू माझ ल्याउने नै छौँ भन्दै तपाईँहरू माझबाट आज म बिदा चाहन्छु। म प्रस्तोता एम प्रेम तुम्बापो तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। Thank you so much. जय पर्यटन। Thank you so much. सेवा।